So good. So आज चाहिँ तब्बाइ हुन्छ किनभने आज मेरो बाइक लादिनँ। सो इनफिल्डमा बनाउने आज चाहिँ ब्लग। सो जोजोको सर्भिसिङ पनि छ अनि उसको नम्बर प्लेट पनि लिनु छ नि त, त्यही भएर। सो हामी सिलगढी जाँदैछ अनि मन्जुबाट जाँदैछ। सो आजको चाहिँ तब्बाइ हुन्छ। So stay tune guys. So good morning guys है, good morning again, welcome to my channel. So यताबाट जाने हामी चाहिँ म 25 नम्बरबाट अनि बस्ती निस्किने, बस्तीबाट चाहिँ ग्यामन, राङबाङ ग्यामन, त्यहाँबाट सिधै जाने Siliguri. So look at the view guys, दामी भइरहेको छ आज पनि दिन। सो रमाइलो भइरहेको छ क्या, न्यू फिल है, न्यू बाइक न्यू फिल। सलल जाने नि त, कति स्पिडमा जानु है। सो उतल चाहिँ गाउँ छ होइन, माने डाँडा हो, नागरिक फार्मको माने डाँडा। दामी। उतापट्टि चाहिँ के देखेको, मिरिक बस्ती, उतापट्टिको चाहिँ मिरिक बस्ती होइन, दामी टक्क दामी देखिदिरहेको छ। सो यो रोड चाहिँ भर्खर भर्खर बनाएको नि त, दामी। आजको भ्लग चाहिँ तब्बाइ हुन्छ, तब्बाइ, किनभने बुलेटमा छौँ नि त हामी। दामी देखिदिरहेको होइन यहाँ टक्क हो, दामी। सो मैले पनि मेरो बाइक ल्याऊँ भनेर सोचेको थिएँ होइन, दुईवटा बाइक छ भने फेरि सोलो राइड धेरै उयो हुन्छ नि त, अगाडि पछाडि हुन्छ। सो दाजुभाइ बात मार्नु पनि पाउँदैन, त्यही भनेर चाहिँ जोजोको बाइकमा होइन दुई भाइले। सो हामी चाहिँ माने डाँडा आइपुग्यौँ। अब एकैचोटि बस्ती निस्किन्छ, टक्क बस्ती निस्केपछि चाहिँ Rangbang. So let's go, let's go, let's go guys. खै हो र। सो देख्न सक्नुहुन्छ ऊ परको रातो बाइक चाहिँ उयो एनएस छ नि, त्यो चाहिँ हाम्रो बाइक हो। सो यहाँ बेचेको रहेछ होइन, मन दुख्यो यार, फर्स्ट बाइक हो नि त हाम्रो। सो राइट now है हामी चाहिँ धजे पनि क्रस भइसकिसक्यो। सो हल्का हल्का अफ रोड छ नि त। सो राङबाङ देख्न सक्नुहुन्छ है, तलको चाहिँ राङबाङ। सो हामी त्यतैबाट जाने अनि त्यहीँबाट बुङकुलुङ मन्जु भएर जाने। सो उतल छ बाइक चाहिँ यसो त, let's go है। एन्ड यो ढुङ्गा चाहिँ क्या खोला कराएको चाहिँ पानी कराएको जस्तो सुन्छ क्या, देख्न सक्नुहुन्छ है। So guys right now we are at Rangbang खोला है। सो देख्न सक्नुहुन्छ यो चाहिँ राङबाङ खोला। सो हामी चाहिँ यताबाट आएको, अब जाने हामी यता। सो let's go है, let's go, let's go. So let's go guys, off road ahead है। अब चाहिँ अफ रोड मात्रै छ नि त। सो देख्न सक्नुहुन्छ राङबाङ खोला है। पौडी खेल्नु मन लाग्यो त मलाई त, स्विमिङ गर्नु मन लाग्यो। सो गरम पनि छ है। सो अगाडि चाहिँ दुईवटा गाडी झ्याप झ्याप राखिदिइरहेको रहेछ। सो दामी धुलो उडाउँछ। सो यो अगाडिको देख्दै गरेको चाहिँ क्याप ढुङ्गा है। क्याप ढुङ्गा चाहिँ किन भन्दाखेरि चाहिँ क्याप जस्तो छ नि त। सो देख्न सक्नुहुन्छ है। सो त्यसै भएर क्याप ढुङ्गा। आम्बो दामी। आम्मामामा धुलो उडा यार, खतरा अफरोड छ यहाँ चाहिँ। अब तल चाहिँ सिधै खोला छ होइन। अम्बो त कत्रो कत्रो ढुङ्गा लागेछ। सो बिस्तारै जाने है।
बाटोमा ओभरटेक गर्नु पनि मिलेन नि त। सो सजिलो बाटो आएपछि चाहिँ ओभरटेक गर्ने होइन। रड निक्लिरहेको रहेछ। सो देख्नु सक्नुहुन्छ गाइज, अफ रोड, तल चाहिँ खोला होइन। दामी। दामी भ्यू। सो अलरेडी 9 बजेर 12 मिनट गइसकेछ है। हामी चाहिँ कति बजी, 8 बजी निस्केको भनिदिउँ न होइन, 8 बजी निस्केको। सो भुलिँदा भुलिँदा ढिलो भयो है। सो हल्का फोटोसुट अनि त्यही हो। दामी। Look at the view guys. आजको चाहिँ भ्लग चाहिँ तबाही हुने भयो होइन। यहाँ चाहिँ दामी छ क्या, यो चाहिँ दामी लाग्दिन्छ होइन, दुईपट्टिको बिचमा क्या दामी छ। यसकोलाई भन्छ होइन यसलाई चाहिँ। सो स्ट्राइकको टाइममा चाहिँ खतरा थियो नि त यहाँनिर बाटो। सो अहिले चाहिँ बनिसकिसकेको छ, देख्न सक्नुहुन्छ होइन। आम्बो दामी, ढुङ्गाहरू हेर्न सक्नुहुन्छ है, दामी भ्यू छ क्या। सो खोला देख्न सक्नुहुन्छ गाइज, डरलाग्दो थियो नि त यो बाटो चाहिँ पहिला चाहिँ, तर अहिले चाहिँ दामी भएको छ। सो राइट now हामी चाहिँ ग्यामन आइपुग्न आँट्यौँ होइन। बाटो चाहिँ देख्न सक्नुहुन्छ गाइज, फुल अफ रोड छ होइन। सो त्यही हो। आम्बो त बाटो त यो हो नि त, यताबाट जाने होइन। आम्माम, ओ my God, यो हो नि त। थत्, मेरो बाइक भए त बिजोक हुन्थ्यो होइन। सो इनफिल्ड भएर चाहिँ अलिकति कम्फर्टेबल आरामसे जाँदैछ। मेरो बाइक भए त साह्रै पर्थ्यो नि त। सो म यो मेरो बाइक भए त यताबाट आउँथिनँ पनि, यो बाटो त हिँड्दिनँ पनि। सो त्यही हो। तर एकपल्ट ग्यामनको भ्लग गर्नु चाहिँ पक्का आउँछु है। सो ग्यामन पुल चाहिँ आइपुग्न आँट्यो, ऊ पर छ। अफ रोड चाहिँ तर यहाँ डरलाग्दो छ। यो ओह्रालो त झन् आम्मामा, के भन्नु अब, देख्न सक्नुहुन्छ। सो बिस्तारै जाने होइन। बाटो चाहिँ यहाँ चाहिँ घोडा पनि हिँड्नु मान्दैन जस्तो छ नि त। सो पानीले होला होइन, बर्खाले गर्दाखेरि। थेत्। देख्न सक्नुहुन्छ क्या, उफ्रेकेर। थेत्। अझै छ, पसिना निस्किन्छ नि यो ओह्रालो कुदाउँदा त। थेत्। ऊ परको देख्दैन सक्नुहुन्छ, त्यो चाहिँ ग्यामन पुल होइन। त्यो भित्र चाहिँ के पो सुरुङ भन्छ होइन त्यो, त्यो भित्र चाहिँ सुरुङ छ नि त, सो लामो छ, त्यो भित्र पस्न सक्नुहुन्छ है। पुल चाहिँ लामो छ नि त। सो त्यो बाटो चाहिँ अम्बटे जान्छ, त्यहाँदेखि खरसाङ पनि जान्छ। खरसाङ चाहिँ त्यताबाट 20-25 मिनटमै पुगिदिन्छ। अम्बो ढुङ्गा पो रहेछ, थेत्। सो ग्यामन चाहिँ ऊ पर छ, ग्यामन पुल चाहिँ यताबाट जान्छ होइन, उहाँ पर छ, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ यता गएको अलिक ढिलो भयो नि त, 12 बजीभन्दा पहिला चाहिँ हामी पुग्नुपर्ने हुन्छ, किनभने सोरुम बन्द हुन्छ अरे नि त, खाना खाने लन्च ब्रेक हुन्छ अरे तिनीहरूको। सो त्यही भएर पर्खिनुपर्छ हामीले, ढिलो भयो भने चाहिँ सिधै गएको। सो ग्यामनको चाहिँ भ्लग चाहिँ चाँडो आउँछ एन्ड मेरो RR 310मा। सो स्टे ट्युन गाइज, माया गर्दै गरिदिनु होला। सो यहाँदेखिको चाहिँ अब चाहिँ अफ रोडै अफ रोड छ नि त, माथिसम्मै आरामसे तानिदिन्छ है, तिनमा पनि सल बोकिदिन्छ क्या। त्यही त, उयो छैन क्या, खाल्टाखुल्टीको फिलै छैन क्या। कुल पिच रोडमा कुदेको जस्तो कुदिन्छ हेर न, दामी छ क्या। अफ रोडको लागि चाहिँ सही छ क्या यो बाइक चाहिँ, दामी हुन्छ। लङ टुर प्लस अफ रोडको लागि चाहिँ दामी हुन्छ। तर म चाहिँ इनफिल्ड चाहिँ त्यति साह्रो राम्रो लाग्छ कि, तर अब त्यति साह्रो चाहिँ म सुहाउँदैन पनि, किनभने लुते छु नि त। सो त्यही भएर मैले चाहिँ लिइनँ है। सो दाजुको छैछ, कुदाउनु मन लाग्यो भने पाइहाल्छ, भइहाल्छ। सो राइट now हामी चाहिँ बुङकुलुङ आइपुग्यो होइन। सो अलिकति अब चाहिँ सजिलो बाटो छ भनौँ न, त्यो नि बिचबिचमा त त्यही हो। यहाँ पनि भर्खर बनाएको है बाटो, भर्खर बनाएको, तर फेरि भत्किसकेको छ भनौँ न पानीले गर्दाखेरि। सो यहाँ चाहिँ होमस्टे पनि रहेछ, यहाँनिर आयो भने चाहिँ स्टे गर्नु सक्नुहुन्छ है। सो बुङकुलुङको पुल है, अलिक सफा भएर लैजाउँ न। बुङकुलुङको पुल होइन, दामी छ है यो, ब्रिटिस टाइमको होला नि यो त, चाहिँ ब्रिटिस टाइमको पुल होइन। बाटो चाहिँ त्यही छ नि त। सो बुङकुलुङ है यो चाहिँ। मजा आइदिरहेको छ क्या। बम्पर रहेछ, हिडन बम्पर रहेछ है, देखिनँ पनि, तर पनि फिलै भएन क्या बम्पर हुँदाखेरि पनि। सो यहाँनिर चाहिँ सानसानो रेस्टुरेन्ट ढाबाहरू पुरा छ नि त। सो ब्रेकफास्ट लन्च पनि गर्नु सक्नुहुन्छ है। सो यताबाट गयो भने चाहिँ ज्यादा अफ रोड छ नि त। सो यताबाट मन्जुबाट जाने अलिक सजिलो छ नि त। यहाँबाट चाहिँ अलिकति घुम्नुपर्छ, तर सजिलो छ क्या बाटो चाहिँ। सो मन्जुतर्फ जाने है यताबाट चाहिँ। प्रायः अहिले सबै गाडीहरू यतैबाट हिँड्दैछ, किनभने त्यहाँ भक्कु बाटो बिग्रेको रहेछ नि त बुङकुलुङ ओह्रालो। सो यताबाट जान्छ है। सो राइट now हामी चाहिँ मन्जुको टी गार्डन आइपुगिसक्यौँ है। सो मन्जु पार्क चाहिँ तलनिर छ, यो चाहिँ मन्जु टी गार्डन देख्न सक्नुहुन्छ। So look at the view guys, दामी भइदिरहेको रहेछ। सो दामी भइरहेको छ क्या, मजा आउँछ क्या यस्तोमा। म यस्तो जग्गामा बाइक कुदाउनु मलाई फिल हुन्छ क्या। दुईपट्टि टक्कै यसरी टी गार्डन होइन, बिचमा रोड थियो भने रोड पनि यस्तो दामी क्लियर हो, फेरि अगाडि गाडी पनि छैन, पछाडि पनि गाडी छैन, एकदम क्या रिल्याक्स फिल हुन्छ क्या, दामी। सो राइट now हामी चाहिँ मन्जु पार्क आइपुग्यौँ होइन। सो अब्बुई होइन झन्डै लड्यो। This is the Manju Park है। सो फर्स्ट टाइम आएको नि त म पनि, देख्न सक्नुहुन्छ होइन।
दामी रहेछ क्या। आउने चाहिँ सोचेको होइन, तर आउनु चाहिँ फर्स्ट टाइम आएको है, पहिल्यै सोचेको सोच्नु चाहिँ त्यही हो। So look at the view होइन, मजाको रहेछ। अझै माथितिर पार्कहरू रहेछ। सो अहिले चाहिँ ढिलो भइसक्यो नि त, नजाउँ है त, नजाउँ, उकालो भ्याउँदैन क्या। सो यहीँबाट हेर्नु सक्नुहुन्छ है, मजाको रहेछ। त्यहाँ माथि चाहिँ पार्कहरू रहेछ होइन। सो त्यहाँ पनि के के छ I don't know, त्यो पनि के हो, त्यो पनि I don't know के हो होइन। सो यहाँनिर माछा पाल्छ होला होइन, सो माछा पनि रहेन रहेछ यहाँनिर। सो यति हो guys, let's go, let's go, ढिलो भइसक्यो नि त। सो एकैचोटि अब माथि भेटौँ है। सो राइट now है, we are at Phuguri Tea Estate, अनि 10 नम्बर भन्दा रहेछ नि त। सो हामी चाहिँ यताबाट आएको, अहिले मन्जुश्री पार्कबाट आएको। सो यताबाट आएको है, यताबाट चाहिँ मिरिक जान्छ, मिरिकबाट डाइरेक्ट आएको भए चाहिँ अलिक ढिलो हुन्थ्यो भनेको, सेम टाइम भयो। हामी 8 बजी हिँडेको, 10 बज्यो। यताबाट आएको भए पनि सेम टाइमै हुन्थ्यो, तर यताबाट हल्का भिडियो बनाउँदै आएको नि त, सो ढिलो भइहाल्यो है। सो देख्नु सक्नुहुन्छ है फुगुरी टी स्टेट। सो अब जाने हामी ओह्रालो सिलगढीतिर। सो let's go है। So right now we are at Dude है। ऊपर चाहिँ आर्मीहरू उयो गर्दै रहेछ क्या, फायरिङ हुँदै। So look at the view guys, दामी भइदिरहेछ। सो अहिले चाहिँ मेरो जोजोले कुदाउँदैछ, किनभने चाहिँ मलाई अलिकति थाकेको जस्तो भयो नि त। सो त्यही भएर उसले कुदाउँदैछ, अनि म चाहिँ पछिपट्टि छु। सो देख्न सक्नुहुन्छ है। So right now we are at Sukna Forest. So guys, हामी चाहिँ आएर पनि होइन, नम्बर प्लेट पनि लगाइसकिसक्यो, एज you can C है, नम्बर प्लेट पनि लागिसक्यो। सो अब चाहिँ मेरो त्यो क्यामेराको दोकानमा गएर सानो काम छ नि त, सो त्यहाँ जाने, अनि त्यहाँबाट सिधा घर लाग्दैन, दुधेमा खाना साना खाएर। सो एकैचोटि पर क्यामेरामा दोकानमा भेटौँ है त। सो गाइज, मैले क्यामेरा चाहिँ यहाँबाट लिएको होइन, केएस डिजिटल हब हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ गोप्रोहरू, क्यामेराहरू केही पनि क्यामेराको रिलेटिभ्स लिनु छ भने चाहिँ यहाँ राम्रो हुन्छ। सो तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ यहाँनिर। सो हामीले चाहिँ टेडी बियर किन्यो नि त, सो देख्न सक्नुहुन्छ दामी रहेछ होइन। सो अब चाहिँ सो ब्लू माउन्टेन जाने भनेको दाजुभाइ होइन, गरम पनि छ, सो खुल्ला हुन्छ कि हुँदैन, ड्यु टु कोभिड। अब खुल्ला छ भने चाहिँ ठिकै छ होइन, बन्द भयो भने पनि ठिकै छ। सो हामी जाने अब, सो let's go है। So here is the Blue Mountain है, यहाँ राखिदिउँ बाइकलाई। So we are at Blue Mountain है, Country Club and Resort. So भित्र जाने, अहिले खुल्ला छ कि छैन सोध्ने। अहिले खुल्लै छ हो, खुल्लै रहेछ guys. So let's go guys, आइपुग्यौँ है ब्लू माउन्टेन। तर वेदर पो अहिले गरम भइरहेको छ, गरम चाहिँ, तर पानी पर्ला जस्तो भयो नि त है। सो केही छैन। सो you can C है, दामी। सो गाइज, हामी चाहिँ दुधेबाट खाना खाएर पनि उकालो जाँदैछौँ। सो अहिले चाहिँ फुगुरी आइपुग्यौँ एन्ड the time 4 बजेर 47 गएछ। सो अब हामी एकैचोटि जाने है घरतर्फ जाने। धेरै जाडो भयो क्या, ज्याकेट स्याकेट लगाइदिइरहेको, चिसो छ नि त। एज you can C, केही देखेको छैन क्या, धुम्म लागेर ड्याम ड्याम भइरहेको छ है। त रोडै केही देखेको छैन। त्यही माथि अप्ठ्यारो भइदिरहेको क्या यो टेडी बियरले, बिचमा टेडी बियर छ नि त, ए यत्रो टेडी बियर। त्यही हो।